माघ 1 गते आइतबार काठमाडौँ एयरपोर्टबाट पोखराको लागि बिहान 10:32 मा उडेको यति एयरलाइन्सको 9N ANC 11 बजे पोखराको सेती नदीको छेउमा गई दुर्घटना हुन्छ, जसमा रहेका 68 जना यात्री र 4 जना चालक दलका सदस्य गरी 72 जनाको घटनास्थलमै मृत्यु हुन्छ। यो विमान दुर्घटना नेपालमा भएको पछिल्लो 3 दशकको सबैभन्दा मानवीय क्षति पुर्याएको ठूलो विमान दुर्घटना थियो। पोखराको विमानस्थलमा पुग्नु 10 सेकेन्ड मात्र बाँकी हुँदा यो यति एयरलाइन्सको विमान एकाएक कोल्टे भई जमिनमा ठोकिएको थियो। यो विमान दुर्घटना यति दुःखदायी भएको छ कि विश्वमा रहेका धेरै ठूला नेताहरूले पनि यसप्रति दुःख व्यक्त गरेका छन्। नेपालमा रहेका हाल प्रधानमन्त्री पुष्पकमल दाहालले पनि यो एक अति दुःखदायी घटना भन्दै सोमबार माघ 2 गतेका दिन देशभरि नै सार्वजनिक बिदा घोषणा गरे। नेपाल सरकारले यो दुर्घटना कसरी भयो र के यो विमान दुर्घटना हुनुमा पुरानो कमजोर विमानको इन्जिनले भएको हो होइन भनी जाँच गर्न जाँच समिति बनाएको छ र उनीहरूलाई रिपोर्ट बुझाउन 45 दिनसम्मको समय पनि तोकिएको छ। विश्वको 14वटा अग्ला हिमालहरूमध्ये 8वटा अग्ला हिमाल रहेको हाम्रो देशमा घरेलु विमान दुर्घटनाको कष्टपूर्ण इतिहास छ। सन् 1955मा नेपालको सिमरामा भएको पहिलो विमान दुर्घटनापछि सन् 2000 यता 350 जना सहित 900 जना भन्दा बढीले विमान दुर्घटनामा आफ्नो ज्यान गुमाएका छन्। आइतबार भएको दुर्घटना 104औं विमान दुर्घटना थियो भने नेपालको दुर्घटना भएको मध्ये यो तेस्रो ठूलो विमान दुर्घटना थियो। 2019मा प्रकाशित नागरिक उडान एभिएसन सुरक्षाले नेपालमा हुने विविध मौसम परिवर्तन र छोटो दूरी रहेको धावन मार्गको कारणले यो दुर्घटना सङ्ख्यालाई बढाएको भन्दछ। हाम्रो देश नेपालमा विमान दुर्घटनाको घातक रेकर्ड छ। सन् 2000 यता देशमा भएको विमान दुर्घटनाको विवरण यस प्रकार छन्। रोयल नेपाल एयरलाइन्स दुर्घटना सन् 2027 जुलाईमा 22 यात्रु र 3 चालक दलका सदस्यहरू सहितको यो विमान पश्चिम नेपालको डडेलधुरामा दुर्घटनाग्रस्त हुँदा सबै 25 जनाको ज्यान गुम्यो। साङ्ग्रिला एयरको ट्विन ओटर दुर्घटना 2002 अगस्तमा 15 विदेशी पर्यटकसहित 18 जना बोकेको विमान पोखराको रिसोर्टमा क्र्यास हुँदा त्यसमा सवार सबैको मृत्यु भएको थियो, जसमा 13 जर्मन, 1 बेलायती, 1 अमेरिकी र 3 चालक दलका सदस्य रहेका थिए। यति एयरलाइन्सको ट्विन ओटर दुर्घटना 2006मा यति एयरलाइन्सको विमान जुम्ला विमानस्थलमा दुर्घटनाग्रस्त भयो। विमानमा सवार सबै 9 जनाको ज्यान गएको थियो, जसमा आइतबार पोखरामा दुर्घटना भएको विमानको सहचालक अन्जु खतिवडाको श्रीमानको यो दुर्घटनामा परी मृत्यु भएको थियो। उनी यो विमानको चालक थिए। यति एयरलाइन्सको विमान 101 2008 अक्टोबरमा 18 जना, अग्नि एयरको 101 विमान 2010 अगस्त 24मा 14 जना। सो दुर्घटनाको 3 महिनापछि 2010 डिसेम्बरमा तारा एयरको ट्विन ओटर DHC 6मा 22 जना, बुद्ध एयरको BHA 103 2011 25 सेप्टेम्बरमा 22 जना, अग्नि एयरको 228 विमान 2012 14 मेमा 15 जना, सीता एयरको 601 विमान 2012 सेप्टेम्बर 29मा 15 जना, तारा एयरको 193 विमान 2016 24 फेब्रुअरीमा 23 जना, युएस बङ्गला 211 विमान 2018 मार्च 12मा 51 जना, तारा एयरको 197 विमान 2022 29 मेमा सबै 29 जनाले ज्यान गुमाएका थिए। यी विमान दुर्घटनाको कारणमा पुरानो र कमजोर विमानको पार्ट्सहरूको लामो समयसम्म जाँच नहुनु, नेपालमा क्षणभरमै हुने मौसम परिवर्तन र चालकको गल्तीले पनि यी विमान दुर्घटना हुने गरेका छन्। यो त थियो विगतमा भएको विमान दुर्घटनाको तथ्य, तर जमिनमा हुने सवारी साधनको दुर्घटना झनै विनाशक रहेको छ। सस्तो र ठ्याक्कै गन्तव्यसम्म पुर्याइदिने भएको कारणले हामीहरूले बढी सडक यातायातबाट नै यात्रा गर्ने गर्छौँ। तर यति सानो र कम जनसङ्ख्या भएको देश भए तापनि यहाँ प्रतिवर्ष करिब 2000 जना भन्दा बढी मानिसहरूको सवारी दुर्घटनाबाट ज्यान जाने गर्छ र करिब 12,000 भन्दा बढी घाइते हुने गर्छन्। नेपालमा सवारी साधन दुर्घटनाबाट दैनिक 5 जनाको मृत्यु हुने गर्छ। नेपालमा धेरैजसो सवारी दुर्घटनामा बसका घटनाहरू अझै धेरै छन्। पहाडी र चट्यानी भूगोलको कारणले राजमार्गहरूमा सवारी दुर्घटनाको सम्भावना हुने गर्छ। विशेष गरी पुरानो र ओभरलोड सवारी साधनहरू माटो वा अव्यवस्थित सडकमा चलाउँदा यी दुर्घटनाको सङ्ख्या बढी हुने गर्छ। हालको वर्षहरूमा देशभर सडक सञ्जालहरूमा ठूलो विस्तार हुँदै आइरहेका छन्। यद्यपि यी सडक प्राय ग्राभिल र माटोबाट बनेका हुन्छन्। सवारी साधन सञ्चालनको लागि अनुमति दिनुअघि सडक गुणस्तरीय हुनुपर्छ, अन्यथा आंशिक रूपमा बनाइएका माटोका ट्र्याकहरूलाई खतरनाक सडकको रूपमा हेरिन्छ। सडक दुर्घटनाका कारणहरू बहुपक्षीय हुन्छन्। चालक सम्बन्धी गति, मदिरा, ओभरलोड र अधिक काम, मेकानिक र पुरानो सवारी साधन, अप्ठ्यारो ठाडो, ग्राभिल र मर्मत नगरिएका सडक। नेपाल जस्तो न्यून सामाजिक विकास भएको देशमा नियमहरू लागू गर्न र रणनीतिहरू कार्यान्वयन गर्न एउटा ठूलो चुनौती हुँदै आइरहेको छ।
उदाहरणको लागि सरकारले बसमा ओभरलोड गरेमा जरिवाना तिर्नुपर्छ भनी नियम त लगाएको छ, तर यात्रु र बस चालकले यो कुराको पालना गरेको देखिँदैन। नेपालमा विमान दुर्घटनाको कारण जति गम्भीर छ त्योभन्दा पनि कष्टपूर्ण सवारी साधन दुर्घटनाको कारण छ। अब नेपाल सरकार र नेपाली जनता मिलेर भविष्यमा यो दुर्घटना संख्याहरूलाई कसरी कम गर्नेछन् र भविष्यमा नेपाल एक सुरक्षित यातायात सेवा प्रदान गर्ने देश कसरी बन्नेछ त कमेन्ट बक्समा आफ्नो विचार राखिदिनुहोला।